क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते, म कपिल, म ओखलढुङ्गाबाट। हाल म युएईमा छु। मैले एउटा सत्य डरलाग्दो घटना लेखेर पठाएको छु, जुन घटना आजभन्दा धेरै वर्ष अगाडिको एक सत्य घटना हो। यो घटना म इन्डियामा एक ठाउँमा काम गर्दै गर्दा मसँग घटेको एक सत्य घटना हो। त्यति बेला म इन्डियाको एक फ्याक्ट्रीमा काम गर्थेँ। म जुन फ्याक्ट्रीमा काम गर्थेँ त्यो फ्याक्ट्रीबाट अलिकति टाढा एउटा घर जस्तो थियो, जहाँ नचाहिने सामान सबै राखिन्थ्यो। त्यो घर चाहिँ हेर्दै अलिकति डरलाग्दो देखिने। मैले पहिलोचोटि त्यो फ्याक्ट्रीमा काम गर्न जाँदा मैले त्यो घरलाई देख्दा मलाई किन हो किन एकदमै अनौठो महसुस भएको थियो। त्यही बेला मैले एकजना साथीलाई सोधेको थिएँ, यो घर के को लागि हो, हेर्दै कस्तो डरलाग्दो देखिने। मैले त्यसरी सोद्धा साथीले यहाँ नचाहिने सामान राखिन्छ भन्दा त्यसपछि मलाई खासै केही पनि लागेन। तैपनि त्यो घरलाई म हेर्दै थिएँ। खोइ हेर्दै कस्तो लाग्न थालिसकेको थियो मलाई। मैले पहिलोचोटि त्यो घर देख्दा मलाई त्यहाँ नराम्रो शक्तिको बास छ जस्तो लागेको थियो। मैले यो साथीलाई पनि भनेको थिएँ। साथीले खासै वास्ता नगरेको देख्दा मलाई एकदमै अचम्म लाग्यो। सायद साथीलाई पनि त्यस्तो घटना नभएको हुनाले उसलाई केही पनि लागेन होला। मलाई चाहिँ यस्तो सानोतिनो घटना धेरै भएको थियो। त्यस्तो डरलाग्दो घटना नभए तापनि कहिलेकाहीँ यताउति सानोतिनो तर्साएको जस्तो हुन्थ्यो। यदि कुनै ठाउँमा म गएको छु भने त्यहाँ त्यस्तो शक्ति छ भने त्यही बेला जिउ चिसो हुने, मुटु एकदमै ढुकढुक हुने, मन आत्तिने त्यस्तो हुने गर्दछ। यस्तो मलाई धेरैचोटि भइसकेको छ। त्यसैले गर्दा जब मैले पहिलोचोटि त्यो घरलाई देखेँ त्यही बेला मलाई त्यस्तै महसुस भएको थियो। त्यसैले गर्दा मैले साथीलाई सबै सुनाएँ। नभन्दै एक दिन मसँग यस्तो डरलाग्दो घटना घट्यो कि त्योभन्दा अगाडि सानोतिनो तर्साउने त भएको थियो, तैपनि मैले आफ्नो आँखाले भूत कहिले पनि देखेको थिएन। जब म त्यहाँ काम गर्दै थिएँ त्यही बेला मैले जीवनमा पहिलोचोटि आफ्नै आँखाले साँच्चीकै भूत देखेको थिएँ। त्यो फ्याक्ट्रीमा काम गर्दा त पहिला सानोतिनो तर्साएको थियो, पछि एक दिन त एकदमै डरलाग्दो घटना नै घट्यो। अचम्म त के भयो भन्दा त्यो फ्याक्ट्रीमा काम गर्ने मान्छेहरूलाई त्योभन्दा अगाडि कहिले पनि तर्साएको थिएन। जब म त्यो ठाउँमा काम गर्न थालेँ त्यही बेलादेखि सबैलाई तर्साउन थालेको थियो। सायद त्यो भूतले म काम गर्न आएकोदेखि मैले नराम्रो शक्तिलाई थाहा पाउन सक्ने भएको हुनाले सायद तर्साउन थालेको हो कि जस्तो लाग्छ। आज म सबै घटना सुनाउने छु, मसँग घटेको घटना अनि साथीहरूसँग घटेको सबै घटना। आशा छ अन्तिमसम्म सुनिदिनुहुन्छ होला। त्यो फ्याक्ट्रीमा काम गर्न थालेको पनि अब एक हप्ता भइसकेको थियो। हामी सबै त्यही फ्याक्ट्रीको नजिक भएको एक ठाउँमा सुत्ने गर्थ्यौँ। त्यो फ्याक्ट्रीमा काम गर्ने सबैजना प्राय बाहिरबाट आएको हुनाले त्यही फ्याक्ट्री नजिकै सुत्ने व्यवस्था गरिदिएको थियो अनि त्यही कम्पनीबाट नै हामीलाई खाना खुवाउँथ्यो नै। एक दिन हामी सबैजना त्यही फ्याक्ट्रीको नजिकको त्यो ठाउँमा सुतिरहेका थियौँ। मध्यरातमा झमझम पानी परिरहेको बेला अचानक एकजना साथीलाई टोयलेट च्यापेछ।
त्यति बेला साथीले समय नै केही पनि नहेरिकन ऊ टोयलेट गर्नको लागि त्यो ठाउँबाट ढोका खोली बाहिर गएछ। बाहिर झमझम पानी परिरहेको बेला ऊ केही पनि नओढी छिटो छिटो त्यही टोयलेट भएको ठाउँमा हिँड्न थालेछ। हामी सुतेको ठाउँबाट यस्तै 10 पाइला जति हिँडिसकेपछि टोयलेट आउँछ। साथी भिज्दै त्यही टोयलेट पुगिसकेपछि टोयलेट जानको लागि जब उसले चुकुल खोल्यो, अचानक उसलाई यस्तो लागेछ कि उसको पछाडि कोही छ। जब साथीले यसो पछाडि फर्की हेर्दा साथीले त्यहाँ कोही पनि देखेनछ। त्यहाँ पानी बेसरी परिरहेको थियो। त्यो पानीको आवाज बाहेक त्यहाँ केही पनि थिएन। साथीले केही पनि नसोची टोयलेटमा छिरी ऊ पिसाब गर्न थालेछ। जब पिसाब फेर्दै थियो त्यही बेला पनि उसलाई पछाडि ऐनाबाट कसैले हेर्दै गरेको हो कि जस्तो लाग्न थालेछ। त्यसपछि यसो पछाडि फर्की हेर्दा उसले त्यहाँ कोही पनि नदेखिसकेपछि कस्तो भ्रम भएको होला, कस्तो धेरै सोच्ने बानी भएछ भन्दै ऊ टोयलेटबाट बाहिर निस्कँदै हामी सुत्ने त्यो ठाउँमा आफ्नो पाइला छिटो छिटो बढाउँदै अगाडि बढ्न थालेछ। यस्तै 5 पाइला हिँडिसकेपछि अचानक उसलाई यस्तो महसुस भएछ कि उसको पछाडि आफूसँग कोही हिँडिरहेको जस्तो महसुस हुन थालेछ। त्यो पछाडि भएको मान्छे चाहिँ उसकै गतिमा उसकै पाइलामा पाइला मिलाई हिँडेको जस्तो उसलाई कता कता महसुस भएछ। अनि यसो पछाडि फर्की हेर्दा फेरि कोही पनि नहुने, त्यस्तो महसुस त उसलाई कहिले पनि भएको थिएन। हुन त योभन्दा अगाडि पनि मध्यरातमा धेरैचोटि त्यही टोयलेट जाँदा उसलाई कहिले पनि त्यस्तो महसुस भएन। त्यो साथी चाहिँ नेपाली नै थियो। ऊ चाहिँ इलामबाट थियो। मभन्दा पनि धेरै वर्ष अगाडि त्यो फ्याक्ट्रीमा काम गर्न थालेको मान्छेलाई अचानक त्यस्तो भएको देख्दा उसलाई त्यही बेला अचम्म लाग्न थालेछ। अनि अब चाहिँ छिटो हिँड्नुपर्छ भन्दै पहिलाभन्दा पनि धेरै छिटो पाइला चाल्न थालेछ। अनि जब आफ्नो कोठामा पुग्यो त्यसपछि ऊ केही पनि नसोची सुत्न थालेछ। त्यति बेला हामी सबैजना सुतिरहेका थियौँ कि अचानक साथी चिच्याएको आवाज हामीले सुन्यौँ। त्यो आवाज सुन्ने बित्तिकै हामी सबैजना उठ्यौँ अनि यसो हेर्दा हामीले साथी सुतिरहेकै अवस्थामा चिच्याएको हामीले देख्यौँ। त्यसपछि साथीलाई हामीले उठायौँ अनि साथीलाई के भयो भनी सोद्धा साथीले त एकदमै नराम्रो सपना देखेछु, यस्तो यस्तो सपना देखेछु भन्दै हामीलाई सुनाउन थालेछ। साँच्ची त्यो सपना सुन्दा पनि एकदमै अनौठो अनि डरलाग्दो खाले सपना थियो। साथी सुतिरहेको बेला अचानक साथीले एकदमै डरलाग्दो मान्छेलाई देखेछ। त्यो मान्छेले साथीलाई लिन आउँदै थियो। त्यो मान्छे चाहिँ हेर्दै एकदमै डरलाग्दो, टाउको एकदमै ठेप्चो परेको अनि सेतो आँखा अनि एकदमै लामो लामो हात अनि दाँत पनि एकदमै कालो। त्यस्तो डरलाग्दो मान्छे देखिसकेपछि साथी त न चल्न सक्यो न त बोल्न सक्यो। त्यो मान्छेले साथीलाई आफ्नो काँधमा बोक्दै एक ठाउँमा लगेछ। त्यहाँ लगिसकेपछि अचानक साथीलाई बेसरी भुइँमा पछार्दै उसले आफ्नो साथीहरूलाई बोलाउन थाल्यो। त्यही डरलाग्दो देखिने मान्छे जस्तै एक झुन्ड मान्छे आए साथीलाई हेर्दै जोड जोडले चिच्याउन थालेछ। साथीलाई यति डर लाग्न थाल्यो कि साथीले त्यही बेला न चल्न सक्यो न त बोल्न सक्यो, आफ्नो आँखा बाहेक केही पनि चलाउन सकेन। त्यो सबै डरलाग्दो देखिने मान्छे साथीलाई घेर्दै जोड जोडले चिच्याउँदै थियो। त्यही बेला साथीलाई एकदमै डर लागेको हुँदा साथीले आफ्नो आँखा चिम्म गर्दा अचानक त्यो आवाज सानो सानो हुँदै कता बिलायो बिलायो। जब साथीले आफ्नो आँखा खोलेर हेर्दा साथीले आफूले आफूलाई चिहान डाँडामा पाएछ। साथीले देखेछ कि त्यो चिहान डाँडामा त सबैजना गाडिएको मान्छे अचानक जाग्दै साथीलाई ट्वाल्ल पर्दै हेर्दै अचानक अगाडि बढेको साथीले देखेछ।
त्यो सबैजना मान्छे सेतो कपडामा थियो। कोही बच्चा थियो, कोही बुढो, कोही केटी मान्छे। अचानक सबैजना आफ्नो अगाडि बढेको देखि त साथीको मन एकैछिनमा चिसो भएछ। त्यस्तो चिसो मन पनि ढुक ढुक गर्दै बेसरी ढड्किन थालेछ। साथीको घाँटी पनि मजाले सुकिसकेको थियो। ल अब चाहिँ मलाई मार्ने नै भयो भन्दै साथीले के के भगवानको नाम जप्न थाल्यो। जप्दै गर्दा पनि त्यो सबैजना अगाडि बढ्दै थियो। अब चाहिँ मलाई मार्ने नै भयो भन्दै साथी अचानक बेसरी चिच्याउँदै आफ्नो सपनाबाट उठेछ। साथीले मध्यरातमा टोयलेट जाँदा आफ्नो पछाडि कोही भएको अनि सपनामा के के देखेको सबै घटना सुनाइसकेपछि मलाई त एकदमै डर लाग्न थालिसकेको थियो। किन भन्दा पहिलोचोटि नै मैले त्यो घर देख्दा नै मलाई त्यस्तै महसुस भएको थियो। बाँकी साथी त सबै हाँस्न पो थाल्यो। खोइ हामी यतिका वर्ष यहाँ काम गरिसकेका छौँ, हामीसँग त्यस्तो डरलाग्दो घटना कहिले पनि घटेन। खोइ तिमीसँग चाहिँ के भएको हो आज? केटा मान्छे भएपछि अलिकति यस्तो नचाहिने चिजमा डराउनु हुँदैन भन्दै सबै साथीहरूले त्यो साथीलाई सम्झाउन थाल्यो। मलाई लागिरहेको थियो यो कुनै पनि सपना होइन, पक्कै पनि उसलाई साँच्चीकै विपनामा तर्साएको हो जस्तो लाग्न थाल्यो। उसको पछाडि कोही भएको त्यो सबै पक्कै पनि त्यही डरलाग्दो देखिने त्यो घरबाट आएको भूत हुन सक्छ भन्दै मलाई शङ्का लाग्न थाल्यो। साथीलाई सम्झाउँदै सबैजना हाँसेको देखि त्यही बेला मैले सबैलाई भनिदिएँ, आफूसँग यस्तो घटना नहुन्जेलसम्म हो मजाक लाग्ने। जब आफैसँग यस्तो घटना घट्छ त्यति बेला थाहा हुन्छ कि डर भनेको के हो। मसँग पनि योभन्दा अगाडि धेरैचोटि सानोतिनो तर्साइको घटना भएको हुनाले मलाई एकदमै भूतप्रेतमा विश्वास लाग्थ्यो। साथीको कुरा सुन्ने बित्तिकै मलाई विश्वास लागिसकेको थियो। बाँकी साथी सबै हाँसिरहेको देखि मलाई लाग्न थाल्यो कि अब तिमीहरूको पालो पनि आउनेछ। म मनमा नै यस्तै सोच्दै थिएँ कि एक दिन त्यस्तै डरलाग्दो घटना एकजना साथीसँग घटेछ। त्यो साथी चाहिँ दिउँसो फ्याक्ट्रीको नचाहिने सामान त्यही डरलाग्दो देखिने घरमा फाल्न जाँदा उसँग त्यस्तो डरलाग्दो घटना घटेछ। खासमा के भएछ भन्दा त्यो साथीले हामी सबैलाई सुनाएको थियो। जब साथी त्यो नचाहिने सामान सबै त्यही डरलाग्दो घरमा फाल्न जाँदा साथी त्यो डरलाग्दो देखिने घरमा छिर्दा त अचानक उसको मन चिसो भएछ। त्यस्तो महसुस उसलाई कहिले पनि भएको थिएन। पहिलोचोटि त्यस्तो महसुस भएको थियो। त्यसैले गर्दा उसले केही पनि वास्ता नगरिकन ऊ आफ्नो काममा लागेछ। साथी चाहिँ फाल्ने सामान अनि रिसाइकल गर्ने मिल्ने सामान छुट्याउँदै थियो। छुट्याइरहेको बेला त्यति बेला त्यहाँ कोही पनि थिएन। साथी एक्लै थियो। तैपनि उसलाई डर भने त्यस्तो केही पनि लागेनछ। ऊ आफ्नो काम गर्दै गर्दा अचानक अलि टाढाबाट केही आवाज आएको जस्तो उसलाई महसुस भएछ। त्यो आवाज यसो मजाले सुन्दा कोही कसैले टाढा कहीँ कतै केही चलाइरहेको जस्तो आवाज उसले सुनेछ। त्यस्तो आवाज सुनिसकेपछि पहिला त उसलाई केही पनि लागेन, किन भन्दा ऊ बाहेक अरू पनि काम गर्ने होला भन्दै उसले सोच्न थाल्यो। त्यो आवाज झन झन ठुलो हुन थालेछ। एकदमै आवाज ठुलो आउन थालेपछि उसलाई अलि अचम्म लागेछ। त्यसपछि उसले सोच्न थाल्यो कि को चाहिँ हुन सक्छ होला, म बाहेक अरू पनि छ क्या हो भन्दै अब हेर्न खोज्दा ऊ त्यही ठाउँमा यताउति हेर्न जाँदा त्यहाँ उसले केही पनि देखेनछ। यताउति सबै ठाउँमा त्यही लथालिङ्ग फालेको नचाहिने सामान थियो। त्यो आवाज चाहिँ कोही कसैले फलामलाई भुइँमा घिसारेको जस्तो आवाज थियो।
साथीले त्यो आवाज सुन्दै गर्दा साथीको अन्दाजमा यो दिशाबाट त्यो आवाज आएको हुन सक्छ भन्दै त्यही दिशातर्फ जाँदा अचानक त्यो आवाज त अर्कै दिशाबाट आएको जस्तो हुने। यसो गर्दा गर्दा साथीले त्यहाँ भएको कुन्ना काप्चा सबै ठाउँमा हेर्न थालेछ। त्यहाँ हेर्दा पनि त्यहाँ केही पनि नभेटेपछि अब साथीलाई अलिअलि डर चाहिँ लाग्न थाल्यो। अघिसम्म भुइँमा फलाम घिसारेको आवाज आउँदै थियो, अब त्यो आवाज आउन बन्द भयो। त्यसपछि साथी त्यही काममा लाग्दै गर्दा अचानक केही फलाम बेसरी माथिबाट भुइँमा खसालेको ड्याममा आवाज आयो। यो आवाज आउने बित्तिकै साथी त त्यहाँबाट डरले गर्दा भाग्न थालेछ। जब हामी सबैजना राति खाना खाई सुत्न कोसिस गर्दै गर्दा अचानक साथीले यो घटना हामीलाई सुनायो। यो घटना सुनाइसकेपछि एकजना साथीले पनि एकदमै सोच्दै भन्न थाल्यो कि हो, मसँग पनि एक दुईचोटि त्यहाँ एक्लै जाँदा प्लास्टिक चलाएको जस्तो वा कोही हिँडेको जस्तो आवाज मैले सुनेको थिएँ। त्यति बेला मलाई खासै केही पनि लागेन। आज तँसँग पनि यस्तो घटना भएको सुनि त अब मलाई त्यहाँ जानै डर लाग्यो। दुईजना साथीसँग त्यस्तो घटना घटिसकेपछि अब म पक्का भएँ कि साँच्चीकै त्यो ठाउँमा चाहिँ साँच्चीकै कोही छ, त्यहाँ कुनै भूतप्रेतको बास छ भनेर मलाई लागिसकेको थियो। यो त मैले एकदमै अगाडि नै महसुस गरेको थिएँ। अब हामी सबैजनालाई त्यहाँ जान डर लागिसकेको थियो। केही सामान त्यहाँ लग्दा हामी एक्लै कोही पनि जाँदैन थियौँ। केही नभए पनि 5-6 जना हामी जाने गर्थ्यौँ। अचम्म त के छ भन्दा हामी अलि समूहमा जाँदा चाहिँ त्यस्तो घटना नघट्ने। हामी साँझ, राति, दिउँसो जुन बेला पनि हामी समूह बनाई त्यहाँ जाने गर्थ्यौँ। त्यस्तो घटना कहिले पनि घटेन। एक दिन चाहिँ मसँग डरलाग्दो घटना नै घट्यो। आजसम्म पनि त्यो डरलाग्दो घटना सम्झिँदा जिउ नै सिरिङ्ग हुने गर्दछ। आजसम्म पनि त्यो घटना एकदमै ताजा छ। खासमा के भएको थियो भन्दा एक दिन चाहिँ हामी सबैजना खाना खाई सुतिसकेका थियौँ। फ्याक्ट्रीमा धेरै काम भएको हुनाले एकदमै थकाइ लागेको थियो। अचानक मैले एउटा सपना देखेछु। त्यो सपना एकदमै अनौठो अनि डर लाग्दो थियो। त्यो सपनामा चाहिँ म कुनै ठाउँमा हिँडिरहेको थिएँ। त्यो ठाउँ यसो हेर्दा कुनै मसान घाट जस्तो देखिन्थ्यो। म आफ्नो बाटो लाग्दै थिएँ। मलाई एकदमै डर चाहिँ लागिरहेको थियो। एकदमै चिसो मौसम अनि एकदमै सुनसान। त्यहाँ म बाहेक कोही पनि थिएन। त्यही बाटो हुँदै म जाँदै गर्दा अचानक त्यो मसान घाटमा गाडिएको मान्छे सबैजना एकाएक उठ्न थाल्यो। सबैजनाको सेतो कपडा थियो। कोही बुढो मान्छे, कोही बच्चा भने कोही केटी मान्छे। सबैजना ट्वाल्ल पर्दै मतर्फ बढिरहेको थियो। म त ठिङ्ग उभिन थालेँ अनि हेरेको हेरै भएछु। म त न यता जानु न उता जानु भएछ। सबैजनाले मलाई घेर्न थालिसकेको थियो। अचानक आफ्नो अगाडि सबै मरेको मान्छे उठेको देखि मलाई यति डर लाग्न थाल्यो कि म त त्यहीँ बेहोस भएछु। त्यसपछि म सपनाबाट बिउजेछु। ओहो, कस्तो डरलाग्दो सपना देखेछु भन्दै म त्यही बेला पिसाब फेर्नको लागि म बाहिर निस्किएँ। एकदमै बेसरी पिसाब च्यापिरहेको थियो, तैपनि बाहिर जान एकदमै डर लागिरहेको थियो। साथीहरू सबैजना मजाले सुतिरहेको बेला किन उठाउनु भन्दै अब जे भए पनि म पिसाब फेर्न जान्छु, पिसाब रोक्नु हुँदैन भन्दै म त्यहाँबाट बाहिर निस्किएँ। बाहिर निस्कँदै यस्तै 5-6 पाइला के हिँडेको थिएँ, मलाई यस्तो महसुस भयो कि मेरो पछाडि कोही छ। त्यसपछि यसो पछाडि फर्की हेर्दा त्यहाँ कोही पनि थिएन। टोयलेट गइसकेपछि म फर्कँदै थिएँ कि अचानक मैले कोही केटी मान्छे रोएको जस्तो आवाज सुने। त्यो आवाज सुन्ने बित्तिकै यसो पछाडि फर्केको त त्यही डरलाग्दो देखिने घरमा त्यहाँ त कोही केटी मान्छे झुन्डिएको अवस्थामा मैले देखेँ। त्यो डरलाग्दो देखिने घरको छानाबाट डोरीमा कोही मान्छे झुन्डिएको मैले देखेँ। यसो हेर्दा त्यो केटी मान्छे थियो। त्यो केटी मान्छेको लामो कपाल अनि सेतो कपडा थियो। त्यसकै तल एकजना केटी मान्छे रुँदै गरेको मैले देखेँ। त्यो केटी मान्छे फनक्क फर्कियो। उसको पनि सेतो कपडा थियो अनि लामो कपाल, आँखा चाहिँ सेतो। अचानक त्यस्तो बेसरी छटपटाइरहेको झुन्डिएको केटी देखेपछि म चिच्याउँदै त्यहाँबाट भाग्न थालेँ। म चिच्याएको सुनि सबैजना बाहिर आउन थाल्यो अनि मैले सबै घटना भनिसकेपछि हामी सबैजना त्यहाँ गयौँ। त्यहाँ त कोही पनि थिएन। त्यसको भोलिपल्टबाट म बेसरी बिरामी भएँ। बिरामी भएको 2 दिनपछि पनि औषधिले निको नभएपछि फ्याक्ट्रीको मालिकले एकजना जान्नेलाई बोलाउनु भयो। जब त्यो जान्ने आए हेर्नुभयो, उहाँले एकाएक भन्न थाल्नुभयो कि यो फ्याक्ट्रीको घरमा कोही केटी मान्छे झुन्डी मरेको थियो, त्यसकै आत्मा अहिले जागेको छ। अब यसलाई यहाँबाट नभगाउने हो भने यसले पालैपिलो सबैजनालाई खानेछ। त्यसपछि जान्नेले त्यहाँ पूजा गर्न थाल्नुभयो। पूजा गरिसकेपछि त्यो दिनपछि त्यस्तो घटना कहिले पनि भएन अनि म पनि बिस्तारै निको हुँदै गएँ। केही वर्ष त्यहाँ काम गरिसकेपछि म नेपाल फर्किएँ। आजसम्म पनि त्यो डरलाग्दो घटना सम्झँदा जिउ नै चिसो हुने गर्दछ, एकदमै डर लाग्ने गर्दछ। त्यही घटनापछि मलाई विश्वास लाग्न थाल्यो कि भूत प्रेत भनेको साँच्चीकै हुने गर्दछ।